के भनौँ खोइ, ममा भन्ने र बोल्ने कुनै पनि शब्द नै छैन। वर्षमा एउटा बलात्कार अनि मृत्यु घटना सुन्दा सुन्दा म आफै थाकिसके, आत्तिसके। यस्तो लाग्न थालिसक्यो कि छोरीहरूको जन्म नै नहोस्। ममा डर पसिसकेको छ। 7, 10, 17, 60 हुँदा हुँदा 3 वर्षको नानी नै सुरक्षित छैनन् हाम्रो देश नेपालमा। नेपालमा सरकार फेरियो, हर कुरा तहस नहस भए, तर बलात्कारी सम्बन्धी कानुन फेरिएन। हामी सक्छौँ भन्नेहरू सत्तामा पुगे, तर सुरक्षित रहेनन् 3 वर्षका छोरीहरू। त्यही छोरी जन्म दिन गाडी रोक्ने, हचुवाको भरमा स्ट्याटस लेख्ने मन्त्री बने, तर सान्त्वना दिनको लागि बोली र स्ट्याटस कहिले पनि आएन, देख्न पाएनौँ हामीले। अहिलेसम्म 3 दिन बित्तानी कुरा 3 वर्षकी बालिका गरिमा चौधरीको दर्दनाक तरिकाबाट मृत्यु। सरकार पट्टी लगाएर बसिरहेको छ। सयौं ठाउँमा नारा जुलुस भइरहेका छन् जस्टिसको लागि। यही कुरामा ऱ्यापर भ्योमा लेख्छन्, दोषीलाई मृत्युदण्ड भन्दा माथिको सजाय दे। यही विषयमा झापाली इज भन्छन्, सबै कुरा जनताको हातमा छोड्नुपर्छ, जनताले जे चाहन्छ त्यही नै हुन्छ। फाँसी भने फाँसी, जसरी मारेको छ त्यसरी नै मार्न पनि पाउँछ, या त छोड्छु भन्यो भने छोड्न पनि पाउँछ। यो घटनाप्रति तपाईँको विचार के छ, सक्दो सेयर गर्नुहोस्। तपाईँ हामीले जस्टिसको लागि माग गर्नुपर्छ।
यस्तो चाहिँ मलाई अचम्म लाग्छ यार, यस्तो यो फुच्चा फुच्चीहरूलाई अब यो त्यस्तो घिनौना हरकत गर्ने यार भाइ। अब 3-4 वर्षको, 5 वर्षको त्यस्तो फुच्चा फुच्चीहरूलाई अब त्यस्तो हरकत गर्ने, त्यस्तोलाई चाहिँ के अगर यो त्यस्तै हरकत हो भने हो नि होइन, सबै त्यही भएर त बोलेको हो।
Citizens tipped 50 rupees.
अब के गर्ने हो त यसको सोल्युसन चाहिँ? अब जेलमै छिराएर त भएन, यसलाई त के गर्नुपर्छ क्या। यो मान्छे भनेर पब्लिकलाई देखाइदिने, पब्लिकले आफै ठिकाना लिन्छ, पब्लिकले आफै ठिकाना, पब्लिक जस्टिस दिने हो, पब्लिक जस्टिस दिने हो त्यसलाई, होइन पब्लिक जस्टिस नै दिने हो क्या, फाँसी होइन भाइ, पब्लिक जस्टिस दिने हो। ल्याउने अनि पब्लिकले डिसाइड गर्छ त्यसलाई के गर्ने भनेर। हात खुट्टा काट्ने हो कि पहिला बिस्तारै बिस्तारै चिर्दै अमिलो हाल्दै यसलाई मार्ने हो कि के गर्ने, हाँ यसको यो काट्दै छाला यसलाई खुवाउँदै बस्ने हो कि बिस्तारै जबसम्म उही आफै सकिँदैन, के गर्ने हो? केही चाहिँ हुनु पर्यो क्या, पब्लिक जस्टिस दिने हो क्या। ला यो मान्छे हो, तिमीहरू जे गर गरे हामीले पनि सकिनमै भनेर त्यो दिने हो क्या। किनकि अब एकैचोटि कानुन अब डेथ पेनाल्टी भनेर त अब पुरै आउनु पर्यो सबै, त्यसरी कानुन पनि बद्लिएन कि त यही एउटा मान्छेको लागि भनेर हुन्छ हुँदैन त्यो पनि थाहा छैन मलाई। हो भाइ, तुरी काटेर टाँस दिनुपर्छ होइन क्या, तुरी काटेर टाँस्नु त नर्मल, त्यो त भएन, त्यो त तडपेन हो क्या भाइ, त्यो भएन, त्यो भएन, त्यो तडपेन क्या भाइ। पब्लिक जस्टिस हो क्या भाइ, पब्लिक जस्टिस चाहिँ दिनुपर्छ।
झापालिज दाईकै कुरामा अब चाहिँ भने हिपहप सम्बन्धी न्युज जोड्न चाहन्छु। तपाईँहरू जतिजना झापालिजको फ्यान हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस रहेको छ। फ्यान्सहरूको नाताले विवादात्मक म्यासेज, कमेन्ट अनि कुनै पनि रिप्लाई नगर्न अनुरोध छ। लाइभका क्लिपहरू पनि तपाईँहरूले अर्थपूर्ण मात्र सार्वजनिक गर्न सन्देश रहेको छ। अर्को पोस्टमा फ्यान्सहरूबाट अरूलाई थर्काउने कल म्यासेज गर्ने भेटिएको हुँदा यस्तो हरकत कुनै पनि फ्यान्सहरूबाट नगर्न अनुरोध रहेको छ, किनभने त्यसको लागि छुट्टै कानुनी कारबाहीको व्यवस्था रहेको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। हाम्रो पनि अनुरोध रहेको छ, लाइभ हेर, दाइको शब्दहरूमा चिल गर, विवाद आउने म्यासेजको रिप्लाई कसैलाई थर्काउने काम चाहिँ फ्यान्सको नाताले गर्न छोडिहाल, हाम्रो पनि सुझाव रहेको छ। बेबो सम्बन्धी पनि हिजोको लाइभमा झापाली इजको यस्तै यस्तै नै कुरा रहेको छ। उसको पेजमा गएर म्यासेज गर्ने थर्काउने कार्य चाहिँ रोकिदेऊ भनेर फ्यान्सहरूलाई अनुरोध रहेको छ। आज मैले यस्तै यस्तै न्युज सार्वजनिक गरे, समय सान्दर्भिक रहेको थियो। देशको परिस्थिति पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने आवाज उठाउने माध्यम एकमात्र हिपहप रहेको छ भन्दै जय hip hop, justice for Garima Chaudhary.
यो 3 वर्षको बच्चा, त्यो गरिमा चौधरी, यो बच्चाको लागि मलाई खासै बोल्नै मन थिएन क्या। जति बोले नि केही हुँदैन रहेछ त, बुझेनस्, केही हुँदैन रहेछ त। फेरि म नबोली पनि बस्नै सकिनँ क्या। अनि म चाहिँ के भन्छु भने, सिधा कुरा म के भन्छु भने, जबसम्म हाम्रो नेपालमा कानुन बन्दैन, कानुन हुँदैन, तबसम्म यस्तै हो भाइ, बुझेनस्, यस्तै हो। एउटा पीडित आउँछ, ए रोइ कराई गर्यो न्यायको लागि, पुरै नारा जुलुस, पुरै मैदानमा उत्र्यो, सबैजना एकजुट भएर न्याय दे सरकार न्याय दे भन्यो, बोल्यो, आवाज उठायो, खुलित्त। त्यही हुनेवाला छैन क्या। त्यो हुन्छ नि, न त्यो पीडितले न्याय पाएको छ, न त्यो दोषीले सजाय पाएको छ क्या, बुझेनस्। यस्तै हो भाइ, यस्तै हो। यो आइरहन्छ गइरहन्छ, आइरहन्छ गइरहन्छ, बुझेनस्। दोषी फेरि बचेर ए खुले आम हिँडिरहेछ, बाल छैन, बुझेनस्। 2-4 महिना ए राख्दै जेलमा, फेरि निक्ल्यो, पैसा यताउता के के गर्यो होइन, निक्ल्यो, बस सक्यो क्या, बुझेनस्। अनि यसरी त कसरी हुन्छ? यो कुरामा त नयाँ सरकारले ध्यान दिनै पर्यो क्या, बुझेनस्, दिनै पर्यो, कानुन हुनै पर्यो क्या। जबसम्म यो हुँदैन, यो दोषीलाई एकदमै हुन्छ नि कडाभन्दा कडा होइन क्या, सिधै फाँसीको सजाय हुनु पर्यो क्या, बुझेनस्? यो जबसम्म हुँदैन नि यस्ता केस कति आउँछ आउँछ, कसले देखेछ क्या, को आउँछ क्या यार, किन हुँदैन क्या हाम्रो नेपालमा? जबसम्म यो नयाँ सरकारले पनि यो कुरामा ध्यान दिँदैन होइन, अनि यो सजाय यो हुन्छ नि, यो कानुन बनेन भने म यो नयाँ सरकारलाई पनि म मान्दिनँ, सिधा कुरा। अनि छोरी मान्छे सुरक्षित छैन त अनि कसरी हुन्छ यसरी, के गर्ने बुझेनस्? म त यति नै भन्छु, कानुन हुनै पर्यो नेपालमा, कानुन हुनै पर्यो। जबसम्म कानुन हुँदैन यस्ता केस कति आउँछ आउँछ, त्यही हो एकदम। ल जय नेपाल।